ल आज हाम्रो चाहिँ family Nepal भ्रमण हुँदैछ।
Finally, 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 finally.
हाम्रो गाइजहरू रमाइराख्नु भएको
राति जाने, राति राति जाने राति।
छ। साथी
Finally, finally, Ibu, Ibu,
2 घन्टा लाएर सामान पनि प्याक भयो, 2-3 घन्टै लाग्यो होला। ल
Ibu, finally, finally.
सुनिताको चाहिँ मेकअप चल्दैछ। हाम्रो चाहिँ कति 11-12 महिनामा चाहिँ फ्यामिली भ्रमण हुँदैछ है नेपाल। हाम्रो एलेनको र मेरो त अस्ति भर्खर गराएको एलेन तपाईँहरू है, तपाईँहरूमा त अस्ति भर्खर गराएको है नेपाल है। तपाईँ हामी त यो अघिल्लो वर्ष गएको त नि।
तपाईँ चाहिँ किन तपाईँ चाहिँ पार्क अनि किन स्विमिङ पुल जानुभएको? तपाईँ स्विमिङ पुल जानुभएको?
ल गाइज ल गो झर नरम ल।
अब चाहिँ हामी जाने तयारी गर्दैछौँ। गाडी आइसक्यो, प्याकिङ भइसक्यो।
म चाहिँ
हल्ला नगर, हल्ला नगर।
त्यो चाहिँ कुक हो। कुक नाइसेन हाई।
बाई बाई ऋतुमा।
ओ हेर्नु न कस्तो
ल हामी बिहानको कति बज्यो अहिले? 6:30 भएछ। हो, त्यहाँ मात्र कस्तो दामी देखेको घाम उदाउँदैछ।
त्यहाँपट्टि किन रे तको
सनराइज।
सनराइज हुनलाई
ल अब हामी एयरपोर्ट आइपुग्यौँ।
तर
किन?
भूत आउँछ, मलाई डर लाग्यो।
कहाँ भूत आउने हो? महेन्द्र चाहिँ यहाँ कार्टमा राख्दै हुनुहुन्छ लगेजहरू। जाडो भएर हामी भित्र बसेको। कस्तो ज्ञानी पापा पाउनुभयो है तपाईँहरूले है, कति ज्ञानी पापा है। हामी भित्र बसेको पापाले बाहिर बसेर पुरा लगेज राख्दैन। हेल्प गरेको हो बेबी, thank you. अब पहिला जोख्ने होला नि, हामी चाहिँ पहिला जोख्दैछौँ कति केजी छ भनेर, फेरि धेरै भयो भने अहिले झ्याउ हुन्छ। सिधा उभ्याएर मिलेन।
हामीले चाहिँ भर्खर चेक इन गऱ्यौँ होइन। अनि अब दुईजना बच्चा, अनि त्यसपछि हामी दुईजना भइसकेपछि कहिले पनि चेक इन गर्ने बेला कतिपयलाई थाहा पनि नहुन सक्छ होइन। त्यो सिटहरू चाहिँ काउन्टरमा भन्यो भने सबै फ्यामिलीलाई सँगै पारिदिन्छ होइन। चाहिँ भन्यो भने रिक्वेस्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि अब बच्चाहरूसँग आउने भइसकेपछि तयारी चाहिँ एकदमै हुनुपर्छ, किनभने जस्तै अब यस्तो सानसानो झोलाहरूमा, यस्तो सानो झोलाहरूमा उनीहरूको आफ्नो झोलाहरूमा उनीहरूको लागि खानेकुराहरू, खेल्ने कुराहरू, फ्लाइटमा यिनीहरूलाई बोर नहोस् भनेर खेल्ने कुराहरू तयारी गऱ्यो भने एकदमै सजिलो हुन्छ है।
बाई।
हाम्रो एलएनजी चाहिँ सुटकेस बुढाउन तयारी हाम्रो एलएनजी।
ल
अब इबुजी एलएनजी त फुटबल खेले चाहिँ गर्नुहुन्छ। अब हामी चाहिँ इमिग्रेसनतिर जाँदैछौँ। ओके
बाबा त्यहाँनिर हामी हुन्छौँ। पापा त्यहाँ हेर्नु।
के थियो चक्लेट त उसहरू के है खाने
हाम्रो महेन्द्रजी
भोक पनि यति लाग्यो कि होइन। बिहान ट्याक्सी छिटो आएर खाना लगाएको चिज छोडेर हिँड्नु पऱ्यो।
अहिले चाहिँ यस्तो आङ्को खाएर भन्नुहुन्छ।
आङ्को के खायो नि?
मोची रहेछ, मोची।
ब्रेड।
के ड्युटी फ्रीमा कप रामेन रहेछ। अनि म रामेन किन्छु, अलिकति तातो पानी दिएन मलाई भनेको, त्यहाँ त छैन तातो पानी, अलिअलि तातो छ भने त्यहाँ छ अरे त्यो उसको पानी खाने पानी।
ए, यहाँ यस्तो हुन्छ, पैसा दिन्छ भन्दाखेरि पनि पाइन्न।
पाइने के भयो?
अनि त्यो कप नुडल चाहिँ केमा खाने भनेर बेच्न राखेको होला नि।
लिएर जाने भनेर।
एलेन, अब हामी कहाँ जाने?
नेपाल।
ए, पहिला प्लेन चढ्नलाई जानु पर्यो है। हामी लाइनमा छौँ। हाम्रो चाहिँ बोर्डिङ हुँदैछ होइन।
बर्डिङ हुँदैछ, बर्डिङ।
बोर्डिङमा चाहिँ जहिले पनि बच्चाहरू भएको मान्छेहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहाँ पनि। नेपालमा चाहिँ आजकल हुन्छ क्या है,
नेपालमा पनि हुन्छ।
हो। पहिला पहिला चाहिँ एकदम दुःख पाउँदै जान्थ्यौँ के अरे नेपालमा, प्रायोरिटी नै हुन्थेन नि त बच्चाहरू भएको। सुरु सुरुमा यिनीहरू 1-2 वर्षको नि हो।
खासै त्यस्तो चाहिँ छैन अहिले पनि।
प्रायोरिटी भनेको के हो?
प्रायोरिटी भनेको महत्त्व,
तर बच्चाहरू भएको मान्छे चाहिँ थाई एयरलाइन्समा चाहिँ
महत्त्व भनेको के हो?
इम्पोर्टेन्ट।
एकदम बेस्ट हुन्छ।
हे।
बच्चा भएको मान्छेहरूलाई चाहिँ थाई एयरलाइन्स एकदम बेस्ट हो।
ल सबैजनालाई सजेसन है, बच्चाहरू भएको मान्छेहरू हुनुहुन्छ भने थाई एयरलाइन्स नै चढ्नु होला, सजिलो हुन्छ। यस्ता बच्चाहरू छन् यहाँ, यस्ता बच्चाहरू, यस्ता बच्चाहरू।
तोरा।
चिच्याउने नै अगाडि न के भयो यो?
What is this, man? What is this, man? What is this? Say. Say. No Jaro. No more Jaro, AB man. I'm a
कस्तो माथि माथि भएको के हो?
famous. Oh, whoa, whoa. Oh my God. Oh my God.
हाम्रो एरोप्लेन यहाँ छ।
Wow.
चिच्याउने होइन के हल्ला गर्ने होइन। अगाडि हिँड, अगाडि हिँड इबु प्लिज, अगाडि हिँड भनेको, अगाडि हिँड। के भन्ने रे?
Wow. तिनजना मात्रै। टिभी, वा मलाई टिभी हेर्न मन लाग्यो। टिभी वाला हो मैले भनेको होइन। अनि गेम नै छ त।
सिट नम्बरहरू चाहिँ यहाँ माथि लेखेको हुन्छ। के भयो?
नि मामु,
ठिक छ?
एकजना यहाँ छ
ए
मामु यो कहाँ राख्ने?
यहाँ राख बाबु, अहिले यहीँ राख न, सबै कुरा यहीँ राख।
अनि यो यहाँ कहाँ लाउनु?
त्यो चाहिँ कानमा लाउने बाबु, सुन्ने हो नि त। अनि त्यसलाई यहाँ टिभी हेर्ने, कता गयो? यहाँ टिभी छ, यो टिभीलाई चाहिँ कानमा लगाएर हेर्ने, इयरफोन हो कि, बुझ्यौ?
म यहीँ छु। हेलो
यो चाहिँ रिसाइसे पापासँग बस्न नपाएर महेन्द्रमा आउनुहुन्छ।
हेलो, तपाईँ यहाँ बस्नुहुन्छ?
यस्तो भयो होइन?
पख, पहिला कहाँ होइन, पख, यहाँ निकाल न, यता साइडमा हुन्छ होइन। अब निकालेर देखाउ त कहाँ हुन्छ सिट बेल्ट।
यो चाहिँ यस्तो भयो, यस्तो गर्नु।
हो।
यो चाहिँ यस्तो गरेपछि यस्तै खोलिन्छ। अनि फेरि लाउने।
फेरि खोलेर देखाउ। ओ बाबु त पर्फेक्ट भइसक्नु भएछ। अनि त्यसलाई टाइट बनाउने कसरी बाबु? गुड, त्यसलाई तान्ने।
मामु
गुड। यहाँ अगाडि चाहिँ टिभी हुन्छ, अनि यहाँ चाहिँ रिमोट हुन्छ, रिमोटले चाहिँ मिल्यो। अनि त्यसपछि यो चाहिँ टेबल खोल्ने, यस्तो गरेर खाने बेलामा चाहिँ खोल्न मिल्यो। नत्र यसलाई चाहिँ माथि नै लक गरेर राखिदिएँ। यहाँ चाहिँ ल्याङ्ग्वेज चुज गर्नु मिल्यो। अनि यसमा चाहिँ इन्टरटेनमेन्ट, मुभिज।
गेम खेल्ने आएको
त्यहाँ गेम खेल्न मिल्दैन नि।
यो
होइन, त्यो त रिमोट हो।
यो रिमोटको यो।
त्यो रिमोट हो के?
र अब यो खोल्छ।
बाबुले इयरफोन खोलिसकेको?
टिभी कार्टुन।
जोड्ने ठाउँ थाहा छ बाबुलाई? कहाँ जोड्ने हो बाबु, देखाइदिनुहोस्।
बाबा त्यहाँ उस भित्र त टिभी। मामु मलाई आयो।
त्यो कानमा लाउने हो बाबु।
यो चाहिँ राख्ने भने यहाँ।
होइन। गुड।
खोलिदिनु न। यस्तो चित्त बनाउने।
अनि त्यसलाई चाहिँ गुड।
यो लाउने।
अनि टिभी लगाएर देखाउँछ र?
मैले त बेला।
ओ, इबुले लगाइसक्नु भएछ।
आफैले भएको। मामु यो कसरी हो र?
पख है, म यहाँ ल्याङ्ग्वेज चुज गरिदिन्छु बाबुको। ल ल लगाऊ बाबु। कुनमा छ थाहा छ? यसमा छ। गुड। अनि टिभीमा नगर न।
किन?
हुन्छ, यो किड्स गर।
को हेर्ने, कुन हो?
हेर्दिनौ किड्स? यहाँ कार्टुन छ बाबु।
मामु।
हजुर।
अर्को हेर्ने।
अर्को हेर्ने, अर्कोमा जाउँ।
कहाँ हो?
छ र त यहाँ होम भन्ने बटन छैन? यहाँ होम देख्यो? होममा चित्त थिच्ने, यस गर्ने।
के हो?
छोरा मान्छे र छोरी मान्छेलाई भनेको कि।
Transmitting portable electronic devices must be set to flight mode or turned off at this time. ครับผมผู้จัดการ และลูกเรือทุกคนมีความคิดเห็นต้อน
मामु अब खेल। मामु बल्ल हो र। सुपर स्पिड भएको है मामु। मामु अब उड्छ सुई। बल्ल उड। मामु अब
अहिले होइन, अहिले होइन।
मामु पापा किन्छ अब। कति बेला जाउँ?
गाइज, यो हिन्दू मेल है, तपाईँले इबुको
एप्पल खानु मन लाग्यो।
ल खानुहोस्।
यहाँ भित्र छ। पेपे।
खस खस, मुख नजिकै ल्याएर खाऊ न। खाऊ खाऊ। बाबु के बनाइदियो नि? हो, कति राम्रो बनाइदियो मामुको आँखा। हजुर।
किन कलर गर्दा चाहिँ, किन कलर गर्दा चाहिँ उस हुने र
के हो नि बाबु?
ब्ल्याक व्हाइट
यो ब्ल्याक कलर हो नि त, त्यही भएर।
ग्रे कलर भयो।
यता देखाउ त मामु कस्तो बनाउनु भयो, यस्तो उचालेर देखाउनुहोस्। हो, त्यस्तो देखाउ। अझै कति राम्रो आँखा।
आफ्नै फ्यामिली बनाउँछ। इबु र तपाईँ र म।
त्यसरी हात अनि यो जस्तै यी पनि डराउनु भएको है,
मम्मी अब त्यस्तो गरे।
डर लाग्यो। यहाँ पनि पानी
यो चाहिँ कस्तो
प्रायः सबैजनालाई चाहिँ फ्लाइटको पहिलोपटकको टोइलेटमा चाहिँ कहाँ के गर्ने कसो गर्ने भन्ने कुराहरू हुन्छ होइन। टोइलेट गरिसकेपछि जहिले पनि कस्तो हुन्छ भने यहाँ पानी निस्किँदैन होइन। पानी ननिस्किने भइसकेपछि हो त्यस्तो खालको डिलो बटमहरूको यस्तरी हात यस्तो हावाले सर फाल्छ। अनि पहिलोपटक चाहिँ जो पनि अलिक तर्सिने अलिक यस्तो हुन्छ, डर लाग्छ भाट हावाले हान्दाखेरि। अनि यस्तो भयो। अनि यो चाहिँ ओपन गर्दाखेरि चाहिँ बन्द यस्तो हुन्छ,
बन्द गर्दा यस्तो अनि यस्तो लाइट हुन्छ, यस्तो लाइट।
क्लोज, यो चाहिँ क्लोज भयो। क्लोज भएपछि बत्ती बल्छ। ओपन गर्यो अनि यसलाई चाहिँ यस्तै तान्यो।
Let's go, man. Let's go. You let's go.
टोइलेटमा छिर्दाखेरि कहिले पनि यस्तरी यो धक्का दिएपछि ओपन हुन्छ।
You let's go. पिज्जावाला, ए पिज्जावाला, ए त्यो पिज्जावाला हो।
बिस्तारै बोल, बिस्तारै बिस्तारै। यो के हो? स्न्याक्स है, स्न्याक्स टाइम है हाम्रो।
अझै मलाई खान मन लाग्छ, पापाले दिनुभएको नमिठो भएर। पापाले मन पर्दैन नि त।
पिज्जा चाहिँ यी बेला मनपर्छ है।
मामु नि पिज्जा हो।
हाम्रो एलियन चाहिँ यस्तो मजासँग निदाउनु भयो। हामी अझै एक घन्टा ब्याङ्कक पुग्न अझै एक घन्टा बाँकी छ। दुइटा आमा छोरी त सिधा।
अलिक बिस्तारै बोल है, फेरि अरूलाई डिस्टर्ब हुन्छ।
सबैजना यता एरोप्लेनमा हेर्न सबैजना। म चाहिँ मामु,
हेलो,
पापा, पापा
बाई बाई।
Bye bye.
Anyway होइन, अहिले हामी हङकङ, ब्याङ्कक आयौँ, ब्याङ्कक थाइल्यान्ड आयौँ, थाइल्यान्ड।
एलेन जङ। आज चाहिँ आज चाहिँ एरोप्लेनमा गएको मजा। यो चाहिँ मामु, यो चाहिँ इबु, यो चाहिँ पापा। ए पापा, पापा उठ्नु। अनि यो चाहिँ हेलो गाइस, मामुलाई दिनु। ए जिङ्गा बेल, जिङ्गा बेल, जिङ्गा बेल, जिङ्गा बेल रक, जिङ्गा बेल रक। बन्द गर।
भाँचिन्छ।
अब हामी चाहिँ थाइल्यान्ड ट्रान्जिटको लागि निस्किँदैछौँ।
गेम।
हामी चाहिँ अर्को के अरे,
के छ त?
अर्को प्लेन समात्ने तर्खरमा होइन, तक्न पर्यो।
ट्रान्जिट कम भएको हुनाले चाहिँ दौडधुप बढी छ।
जम्मा 2 घन्टाभन्दा छैन ट्रान्जिट, त्यही भएर।
Left, left, left.
ए
पापा, त्यो गाडी चलाउन।
पख पख पख, त्यहाँ ड्राइभर नै छैन बाबु।
हामी हुने हो। ड्राइभर चाहिँ हामी हुने हो।
Good baby.
समात्न त छिट्टै हुन्छ।
गेट चाहिँ D1 रहेछ, त्यही भएर हामी तक्कुर्दैछौँ अब छिटो भेटाउनको लागि।
गाडी मामु, गाडी
हजुर,
उसको भ्रुम भ्रुम गाडी त्यहाँ हेर्नुहोस् न।
सफा गर्ने हो यो सफा गर्ने हो बेबी। ल दकुरा दकुरा भेट, दकुरा दकुरा छिटो
दिक्दै हुनुहुन्छ कि म भारी लिएको मान्छेले हिँडिरहेको छु, म
भेटिन्छ बाबु। हाम्रो गेट नजिकै रहेछ, T1A। Thank God.
कहाँनिर
भनेपछि त अब लगभग
जाउँ त।
2 घन्टा नै बाँकी छ नि है, 2 घन्टा नै बाँकी भयो।
2 घन्टा बाँकी।
बाबु के खान लाग्यो?
म्याङ्गो
वाटरमेलन।
बाबुको फेभरेट है।
ल राख्छ।
नपोकिकन खानुहोस्।
त्यो राइस पुरा मिठो हुन्छ,
यो के हो, म्याङ्गो हो? अब कस्तो खालको राइस हो त नि यो?
मिठो हुन्छ।
उस हाम्रो नेपालको के अरे अदनी अदन के अरे
म्याङ्गो मात्रै
छिटो छिटो छिटो
अनदीको चामल जस्तो।
मिठो छ त।
हामी अब ट्रान्जिटमा चाहिँ खानपिन कार्यक्रम गर्दैछौँ।
म मात्रै खाने।
हामीले चाहिँ यहाँ टेक अवे गरेर चाहिँ
तिमी हाँसी खान्छ यसले खान्छ,
हुन्छ नुडल खान लाग्यो।
खाएँ मैले।
ल
Pass and passport must be shown to our gate staff for verification before boarding.
अब हामी चाहिँ ब्याङ्ककबाट नेपालतिरको बोर्डिङ हुन लाग्यो होइन।
Thank you for your attention.
Thank you for invitation.
Boarding चाहिँ D1Aबाट हो।
สวัสดีครับท่านผู้ โดยสาร ยินดีต้อนรับทุกท่านเข้าสู่เที่ยวบินของสาย การบินไทย สมาชิกกลุ่ม Star Alliance อีกสักครู่เราจะเรียนเชิญท่านผู้โดยสารขึ้นเครื่อง การเรียนเชิญท่านผู้โดยสารขึ้นเครื่องเป็นไปอย่างมีระเบียบเรียบร้อย ลำดับแรก ขอเรียนเชิญผู้โดยสารซึ่งเดินทางพร้อมเด็กทารก และผู้โดยสารที่ต้องการความช่วยเหลือเป็นพิเศษขึ้นเครื่องก่อน หลังจากนั้นจะเรียนเชิญขึ้นเครื่องตามหมายเลขกลุ่มบนบัตรที่นั่ง โดยจะเริ่มจากกลุ่มที่ 1 ได้แก่ สมาชิก Royal Orchid Plus Platinum ผู้โดยสารชั้น Economy
इबु चाहिँ यहाँ हुनुहुन्छ।
भएन,
Plus สมาชิก Royal Orchid Plus Gold และสมาชิก Star Alliance Gold ขึ้นเครื่องได้ก่อน
B-I-E.
कति राम्रो आँखा होला मेरो छोराको अझै।
กรุณารอ จนกว่าหมายเลข กลุ่มของท่านได้รับการ ประกาศเรียก ขอความกรุณาผู้โดยสารทุกท่าน แสดงบัตรที่นั่งและหนังสือเดินทางต่อพนักงานก่อนขึ้นเครื่องครับ ขอบคุณครับ Dear passengers, thank you for waiting.
B-I-E-R. Go, man, go, go.
This is the boarding announcement.
Jump.
हामी चाहिँ अब थाइल्यान्डबाट हिँड्न लाग्यौँ।
हेलो, मैले चाहिँ इङ्ग्लिस सिकेछु। मामु, लेडी बर्डको स्पेलिङ के हो?
हजुर, ल अहिले पक्कै म सिकाइदिन्छु।
यो
ओ यहाँ केक रहेछ।
एरो देखाएको
अनि इबुको चाहिँ के रहेछ यो?
हो। मलाई यो पास्ता, यो के हो र?
ओ पास्ता रहेछ, पास्ता।
चक्लेट। मामु, यहाँ हेर्नु, चक्लेट।
अँ पहिला अरू खाऊ त, पास्ताहरू खाऊ त। सेम रहेछ, सेम रहेछ, सेम। अँ
मामु खस्यो।
चाहिँ ल्यान्ड भएर अब लगेजको वेटिङमा छौँ।
होइन बाबा,
लगेज अब कतिखेर आउँछ।
मान्छे राख्ने हो।
छोराछोरीले लगेज चिन्ने भएर चिन्यो चिन्यो। यता यता यता, त्यहाँ होइन बाबु। ए यिनीहरूले त यहीँ गऱ्यो भाइ।
ए
यहीँ तान्ने होइन नि, पापा तान्ने।
ओ यहाँ तान्ने होइन कि पापा भयो म यस्ता स्ट्रङ भएर आएको आएन। हेर त, देखिसक्नु भयो?
बाबा,
ल हो, यहीँ कुरेर बस्नुहोस्, यहीँ कुरेर।
ओ बाबा, अब दुईवटा बाँकी।
महेन्द्रले चाहिँ ट्याक्सीको लागि रिजर्भ गरेर आउनुभयो।
नेपालमा यो सजिलो छ कि
खास यो के अरे महेन्द्र भनिदिनु त।
यो चाहिँ प्रिपेड ट्याक्सी हो।
प्रिपेड ट्याक्सी।
हामीले यहाँबाट पैसा पेमेन्ट गरेपछि कसैले पनि ठग्दैन। जम्मा 950मा बाहिर जान 6 माइलसम्म जान पाइन्छ, तर बाहिरको ट्याक्सी भन्यो भने 2000 3000 2000 जस्तो भन्छ कि।
ए यो चाहिँ सजिलो बनाएछ कि है।
एकदमै विश्वासिलो, सजिलो हुनलाई
अब हामी चाहिँ ट्याक्सीको वेटिङमा काठमाडौँमा आइपुग्यो।
है। कति राति थियो है।
कति छिटो जापान चाहिँ नेपाल भएको कसरी?
जापान चाहिँ नेपालमा।
अब त्यो एरोप्लेन चाहिँ अमेरिकन कसरी जोड्नु? नेपाली जापान अमेरिका कसरी जोड्यो
छोड्यो।
कसरी जोड्यो?
भन्नु न।
कसरी जोड्यो?
गाडी आइपुग्यो, प्रिपेडवाला हो।
मामी, यो भेन हो, भेन हो, भेन हो।
हजुर हजुर, अँ भ्यान हो।
किन त्यसो चाहिँ घुमाउने? जापानमा चाहिँ थिच्ने मात्रै, पछाडि यस्तो गरेर
यो त फर्स्ट टाइम है।
अनि न्यु
हामी
होटल आइपुग्यौँ।
यो के हो र? दामी होटल रहेछ त, दामी होटल भयो त्यो।
कुन होटल थाहा छ?
थाहा छैन।
होटल बाराही रे हो।
थाहा छ, थाहा छ।
नाम भन्नुहोस् त, नाम भन्नुहोस् त।
होटल बाराही, होटल बाराही।
पाराही हो।
कस्तो कमाल, यस्तै सुत्न मन।
कमल है, यहीँ सुत्नुहुन्छ इबो तपाईँ? यहीँ कमल यहीँ सुत्नुहोस्।
तिमीले मम्मी
होटल बाराहीको रुम चेक,
यहाँ चाहिँ के हुन्छ, जुत्ता लगाइरहने।
इबुलाई त छुट्टै खान्छ त्यहाँ।
Toilet bathroom.
छुट्टै छुट्टै छ र सबैजना सुत्ने हो यो। किन मलाई चाहिँ एक्लै सुताउनु? स्विमिङ पुल खोइ त नि।
भ्यू कस्तो छ त?
माथिबाट भएको चाहिँ उस दरबार देखिन्थ्यो।
यहाँ हेर्नु न, यस्तो यस्तो।
होटल बाराहीको खाना। यो चाहिँ सायद बिरयानीको रायता होला। यो के अरे महेन्द्र? सुकुटी हो क्या? सुकुटी,
यसरी पो खेल्ने पो रहेछ। स्लाइडमै खेल्ने, स्लाइड पनि।
अनि चिकन करी। मिठो बास्ना आएको त महेन्द्र। राइस पनि आउँदो रहेछ त। यत्रो खाना कहिले खाएर भ्याउने?
राइस नै आउँदो रहेछ।
अँ, हामीले चिकन बिरयानी भनेको है, ए के अरे भेज बिरयानी भनेको है। सायद तल गयो है। करीसँग राइस नै आउने, दाल पनि आउने।
Today, I'm going to talk about.
ल गाइज, सबैलाई गुड मर्निङ। हाम्रो यो मेसा फ्यामिलीमा सब तपाईँहरूलाई सबैलाई स्वागत छ। अहिले हामी हिजो बेलुका राति 8:30 बजे ल्यान्ड भएर अनि त्यसपछि हामी अहिले ठमेलको बाराही होटलमा हिजो बेलुका बस्यौँ। अनि अहिले चाहिँ अब बिहान उठेर अब हामी ब्रेकफास्ट खानाको लागि चाहिँ माथि यहाँ चाहिँ सात तलामा ब्रेकफास्ट रेस्टुरेन्ट छ, रेस्टुरेन्ट जाँदैछौँ।
पापा यता रोटी खान्छ है।
अब जस राम्रै छ। मौसम चाहिँ अलिअलि बिग्रे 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 जस्तो रहेछ कि यहाँ सबै यस्तो हुँदो रहेछ। अनि यसरी यस्तो गर्नुपर्ने रहेछ। त्यहाँबाट यसरी हेऱ्यो भने ल हेर्नुहोस्, राजदरबार देखिन्छ यहाँबाट, माथिबाट झन् राम्रो भ्यू देखिन्छ। यस्तै छ। ल गाइज जाऊ, गाइजहरू हात हल्लाउनुहोस्, सबजना हात हल्लाउनुहोस्, हाई भन्नुहोस्। के हो यो त्यस्तो के डान्स यो यस्तो? ओके ल बाई बाई आलनजी। ओके
अब चाहिँ हामी ब्रेकफास्ट खान जाँदैछौँ है।
झर्कानुहोस्।
पापाले मलाई त्यो नोकाली थियो।
तपाईँहरूको चाहिँ कम्प्लेन कहिले सकिँदैन
मामु,
बच्चाहरू
खानाको लागि।
उसलाई थाहा किन जान्छ क्या, स्विमिङ पुल गएको छ नि थाहा छैन है। कहाँ छ स्विमिङ?
छोरो।
के भन्छ,
बाहिर बाहिर
कहाँ छ त्यो?
बाहिर बाहिर देखाइदिनु न।
ए भयो, आर्यनले भनेको स्विमिङ पुल यो रहेछ है।
कति राम्रो सानो होइन, ठुलो।
बाहिर त नबस्ने होला नि, बाहिर त नबसौँ क्या
मलाई यहाँ पोटी कस्तो पौडी जम्पिङ गर्न पाइँदैन किन त्यहाँबाट जाने हो?
हो। के छ र त भयो, बाहिरको भ्यू कस्तो रहेछ हेरौँ।
यति सानो न जम्पिङ गर्न पाइँदैन।
कुहिरो लागेको हो कि धुवा हो होइन?
पहेँलो यो खास चाहिँ यो क्लाइमेट के अरे उसले गर्दा, धुवा धुलोले गर्दा जस्तो।
ए सधैँ यस्तै हुन्छ।
प्रायः यस्तै हुन्छ।
मलाई चाहिँ खासै काठमाडौँको बारेमा थाहा छैन।
पापा
यहाँ बस्ने विचार गरौँ ल। तिमी यहाँ बस्यौ? बस, म यहाँ बस्छु।
हामीले ल्याइदिन्छौँ है, यहाँ बस्नुहोस् है।
साइडबाट खिच्नु ल मैले तपाईँको खानेकुरा, तपाईँको साइडबाट।
हजुर। ल हाम्रो ब्रेकफास्ट है।
पानी
हुन्छ,
पानी पानी।
ल चाहिँ पोखराको फ्लाइटको लागि जाँदैछौँ।
एलेन, कस्तो लागिरहेछ? रमाइलो? किन? झ्याउ लाग्यो?
किनभने ब्याग नि माथि राख्नु पर्छ, खेल्ने पाइँदैन।
यहाँ टिभी नि छैन। एक घन्टाको डिले गरेर हाम्रो फ्लाइट उड्न लागेको छ। हाम्रो एलेनले के बनाउनु गयो एलेन?
कुकुका यो चरा
के हो त्यो? चरा हो?
फ्लाइबर्ड।
नमस्ते आदरणीय यात्रु महानुभावहरू, बुधैको तर्फबाट कप्तान मनोज केसी र अन्य उडान कर्मचारीहरू बुधैको यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको उडानको अवधि 25 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा हुनेछौँ। कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहोला। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरण।
सानोदेखि
अब चाहिँ हामी पोखरा ल्यान्डिङ गर्ने तत्कारमा छौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
आइगयो, कस्तो लागिरहेछ?
कति
आइगयो,
यसरी खिच्नु न, यसरी।
छिटो। मलाई बुझ्छ एरोप्लेन मन पर्छ।
कस्तो छिटो लाग्यो। ल फाइनली हामी
पापा पापा, मलाई बुझ्छ एरोप्लेन मन पर्छ, किनभने अघि चढेर
ल पोखरा। हो र। ल हाम्रो चाहिँ ठ्याक्कै कति डेढ घन्टाको डिले गराएर उहाँले चाहिँ हामीलाई झारिदिनु भयो पोखरा।
ढिलो नभइकन, राति नभइकन पहिले आयो।
Mess family.
यस्तो पापा, अस्ति नै तपाईँले यो गाडी चलाउनु भएको होइन?
यो होइन बाबु, अर्कै यो।
झन् लामो। यो अङ्कल के लामो।